संसद भवनमै मात्रै बसेर, काठमाडौँमै मात्रै बसेर सिङ्गो नेपाल देखिँदैन। हर्क साम्पागं जस्तो यसरी जनताहरूसँग रुबरु भएर र हर्क साम्पागं जस्तो प्रत्येक ठाउँ ठाउँमा गएर जनताहरूसँग यसरी जनताहरूका समस्या बुझेर कुनै पनि सांसदहरूले यसरी काम गर्नु हो भने नि यो देशका समस्याहरू आधा भन्दा ज्यादा चाहिँ 2 वर्षभित्रमा सल्भ हुन्छन्। सदनमा एक महिनामा एक हप्ता मात्रै सदनमा बसेर सदन चलाएर बाँकी अरू दिन चाहिँ आफ्नो क्षेत्रमा गएर आफ्ना क्षेत्रका समस्याहरू बुझेर, जनताका समस्याहरू बुझेर ती समस्याहरू लिएर फेरि संसदमा गएर तिनीहरूको कुरा उठाउनु हो भने नि कति राम्रो हुन्थ्यो होला। हेर्नु त, हर्क साम्पागं अहिले 5-7 दिनको छुट्टी लिएर दार्चुला पुगेका छन्। दार्चुलाका यी स्थानीयहरूले हेर्नु त हर्क साम्पागंलाई आफ्नो पीडाहरू कसरी सुनाएका छन्। आजसम्म यो क्षेत्रबाट जितेर गएका सांसदहरू आजसम्म कहिले पनि यो क्षेत्रमा गएर यसरी जनताका समस्या सुने होलान्, जनतासँग यसरी रुबरु भए होलान्? आजसम्म त्यहाँबाट जितेर आएका सांसदसँग यहाँका जनताहरूले एकचोटि पनि यसरी आफ्नो समस्या राख्न पाए होलान्? हेर्नु त, एउटा सुनसरी एकबाट जितेर गएको सांसद दार्चुलामा गएर दार्चुलाका मान्छेहरूको पीडा सुनिरहेका छन्, दार्चुलाका मान्छेका समस्याहरू सुनिरहेका छन्, दार्चुलाका जनताहरू सँगसँगै उनी पनि धुरु धुरु रोइरहेका छन्। दार्चुलाका मानिसहरूको पीडा सम्झेर, त्यहाँका मान्छेको पीडा देखेर, त्यहाँका मान्छेको पीडा बुझेर माननीय हर्क साम्पागं पनि यसरी रुएका छन् उनीहरू जनताहरू सँगसँगै। यो हो जनप्रतिनिधि भनेको। जनप्रतिनिधिलाई जनताले भेट्न पाउनु पर्यो, प्रत्येक क्षण भेट्न पाउनु पर्यो, उनीहरूले चाहेको बेला, उनीहरूले खोजेको बेला भेट्न पाउनु पर्यो, आफ्ना समस्याहरू सुनाउन पाउनु पर्यो। यो खालको जनप्रतिनिधि हुनु पर्यो क्या। जनप्रतिनिधि भइसकेपछि चुनाव अगाडि हात जोड्दै घर घर पुग्ने, खुट्टा ढोग्न पुग्ने अनि चुनाव जितिसकेपछि 5 वर्षको लागि लापत्ता हुने सबै सांसदहरूको रीति नै त्यही छ। तर एकमात्र सांसद हर्क साम्पागं हेर्नुहोस्, उहाँले आफ्नो क्षेत्र मात्रै नहेरेर देशका कुना कन्दराहरू नेपाल यता पनि छ है, नेपाल चाहिँ यो क्षेत्रमा पनि छ भनेर देखाउन खोजिरहेका छन्, ऐना देखाउन खोजिरहेका छन् अरू सांसदहरूलाई पनि। अरू सांसदहरूले पनि यो कुरा सिक्नु जरुरी छ। संसद भवनमै मात्रै बसेर, काठमाडौँमै मात्रै बसेर सिङ्गो नेपाल देखिँदैन। काठमाडौँमा मात्रै विकास थुपारेर र जिल्लाका सदरमुकामहरूमा मात्रै विकास थुपारेर देश विकसित हुँदैन। देशका कुना कन्दरामा गएर, पिछडिएका ठाउँहरूमा गएर, दूर दराजमा गएर त्यहाँका जनताका आवाजहरू सुन्न सक्ने हिम्मत र साहस देखाउनु पर्यो हर्क साम्पागं जस्तो यसरी। अनि मात्रै यो देशका साँच्चीकै गरिब निमुखा र पिछडिएका वर्गहरूले पनि विकासको अनुभूति गर्न पाउँछन् र हाम्रो पनि सरकार छ है भन्ने अनुभूति गर्न पाउँछन्। हेर्नु त, हर्क साम्पागंले यो दार्चुलामा गएर यसरी दार्चुलावासीहरूको पीडा सुन्नुपर्ने जरुरी के थियो? उनी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हुन्। सुनसरी क्षेत्र नम्बर 1 का बासिन्दाले उहाँलाई जिताएर पठाएका हुन्। उहाँले सुनसरी क्षेत्र नम्बर 1 मा मात्रै आएर त्यहाँका मात्रै समस्याहरू देखाउँदा र सुनाउँदा हुन्थ्यो नि, तर उहाँलाई यो गर्नु छैन। संसदमा बसेकाहरूलाई र सरकारमा बसेकाहरूलाई नेपाल यो यो ठाउँमा पनि छ है, नेपालमा यस्ता यस्ता ठाउँ पनि छन् जहाँ अहिलेसम्म सरकारमा बसेका मान्छेहरूको अनुहार हेर्न पाएका छैनन् त्यहाँका जनताले। त्यहाँका जनताले आफ्नो दुःख गुनासो पोख्ने ठाउँ पाएका छैनन् भनेर यो सरकारलाई खबरदारी गर्न पनि उहाँ जानुभएको क्या त्यो ठाउँमा। उहाँहरूले चुनाव अगाडि नै त्यो ठाउँमा त्यो ठाउँको दुःख देखेर जुन पुल बनाउने निर्णय गरेर आउनु भएको थियो, पुल बनाउने निर्णय गर्नुभएको थियो, त्यसैको शिलान्यासको लागि उहाँ पुग्नु भएको हो उहाँ। तर उहाँलाई अहिले त्यहाँका जनताले कस्ता कस्ता समस्याहरू सुनाइरहेका छन् सबैले एकचोटि हेर्नुपर्छ। त्यहाँका नेताहरूलाई त आजसम्म उहाँहरूले सुनाउन पाउनु भएन, किनकि त्यहाँका नेताहरू कहिले पनि त्यो ठाउँमा फिर्केर गएनन्, कहिले पनि त्यो ठाउँका जनताहरूसँग रुबरु हुँदै भएनन्। त्यसको यो एउटा उदाहरण हो। हेर्नु त त्यहाँका जनताहरूको आँसु, त्यो आँसु सँगसँगै माननीय हर्क साम्पागंज्यूको आँखाबाट निस्किएको यो आँसुको भेल हेर्नु त। यो हो क्या जनप्रतिनिधि भनेको। जनता सँगसँगै जनताको साथमा हुनु पर्यो जनप्रतिनिधि भनेको। सिंहदरबारमा मात्रै चिच्याउने होइन, जनतासँग पनि रुबरु हुनु पर्यो, जनताका समस्या सुन्न सक्नु पर्यो हर्क साम्पागंले जस्तो। र हर्क साम्पागंको जस्तो भिजन लिएर सबैजना अगाडि बढ्नुभयो भने यो देश स्वर्ग बन्न बेर लाग्दैन। तर तपाईँहरूकै तालमा चल्ने, अहिले तपाईँहरू नयाँ भनेर पनि के गर्नुहुन्छ, उही पुरानै शैली अपनाइरहनु भएको छ, पुरानै शैलीमा कुदिरहनु भएको छ। यसबाट के चाहिँ हुन्छ, के भएको थियो आजभन्दा पहिले, के भएको थियो र अहिले अब के हुन्छ, यही पुरानै पद्धतिलाई अपनाइराख्ने हो भने अहिले पनि सिंहदरबारबाट मात्रै कराउने, काठमाडौँलाई मात्रै नेपाल देख्ने, जिल्लाका सदरमुकामहरूतिर मात्रै विकास खन्याउने, दूरदराजतिर कोही पनि नजाने, दूरदराजलाई देख्दै नदेख्ने, कर्णालीलाई देख्दै नदेख्ने, सुदूरपश्चिमलाई देख्दै नदेख्ने, यस्तो सरकारको के काम? नयाँ भनेर मात्रै के गर्नु? सोच त्यही पुरानै रहेपछि नयाँले पनि केही गर्दैनन्। एकचोटि हर्क साम्पागंबाट सिक्ने कोसिस गर्नु सबैले, तपाईँहरूले पनि सिक्नुहोस्। हर्क पथलाई पनि तपाईँहरूले सँगसँगै लिएर जानुहोस् क्या। हर्कले जुन पथ देखाउन खोजेका छन् होइन, हर्क पथलाई पनि अहिलेको सरकारले सँगसँगै लिएर जानु क्या।